अमेरिकी राष्ट्रपतिमा पुनर्निर्वाचित डोनाल्ड ट्रम्पले गैरकानुनी रूपमा अमेरिकामा बसिरहेका आप्रवासीहरूलाई व्यापक रूपमा देश निकाला गर्न राष्ट्रिय सङ्कटकाल घोषणा गर्ने र सेना समेत परिचालन गर्ने योजना बनाएको सोमबार बताएका छन्। राष्ट्रपति जो बाइडेनको प्रशासनकालमा गैरकानुनी रूपमा आप्रवासीको सङ्ख्या बढेपछि ट्रम्पले कागजविहीन लाखौँ आप्रवासीलाई देश निकाला गर्ने र मेक्सिकोसँगको सिमानालाई व्यवस्थित गर्ने बताएका थिए। सोमबार ट्रम्पले सामाजिक सञ्जालमा जुडिसियल वाचका टम फिटनको पोस्टमा प्रतिक्रिया दिएका थिए, जसले यसअघि यो महिनाको नवनिर्वाचित प्रशासनमा यस्तो घोषणा गर्ने र देश निकाला गर्न सैन्य शक्तिको प्रयोग गर्ने तयारी गरिरहेको रिपोर्ट गरेका थिए। ट्रम्पले यसअगाडि नै कार्यभार सम्हालेको पहिलो दिनमै अमेरिकी इतिहासको सबैभन्दा ठूलो देश निकाला कार्यक्रम सुरु गर्ने बाचा गरेका छन्। राष्ट्रपतीय चुनावको अन्त्यतिर म्याडिसन स्क्वायर गार्डनमा भएको र्यालीमा उनले हरेक सिटी र गाउँलाई अपराधीहरूले कब्जा गरेको ठाउँबाट मुक्त गराउने तथा हिंस्रक अपराधीहरूलाई जेल हालेर सकेसम्म चाँडो देश निकाला गर्ने बताएका थिए। पहिले नै उनले आप्रवासनमा नीतिमा कठोर दृष्टिकोण राख्ने व्यक्तिहरूलाई प्रमुख क्याबिनेट पदहरूमा चयन गरिसकेका छन्। उनले अध्यागमन र भन्सार प्रवर्धनका पूर्व कार्यवाहक प्रमुख टम होमनलाई आफ्नो सीमा जारको रूपमा नामाकरण गर्दै आप्रवासनबारे कट्टरपन्थी सोच राख्ने सदस्यहरूको एक क्याबिनेटको घोषणा गरेका छन्। गत जुलाईमा रिपब्लिकन नेसनल कन्भेन्सनमा उपस्थित भएर उनले समर्थकहरूलाई भनेका थिए, मैले लाखौँ अवैध आप्रवासीलाई एउटा सन्देश दिन चाहन्छु कि जो बाइडेनले भित्राएका उनीहरूलाई फिर्ता पठाइनेछ। अधिकारीहरूका अनुसार अमेरिकामा करिब 1 करोड 10 लाख मानिस गैरकानुनी रूपमा बसिरहेका छन्। ट्रम्पको निर्वासन योजनाले करिब 2 करोड परिवारमा प्रत्यक्ष असर पार्ने अनुमान गरिएको छ। आफ्नो चुनावी अभियानका क्रममा ट्रम्पले पटक पटक गैरकानुनी आप्रवासीहरूलाई आवाज उठाएका थिए।